दर्शकवृन्द, इन्डियाको प्रयागराज भन्ने ठाउँमा उहाँ कुम्भ मेला जानुभएको नुहाउनलाई, तपाईँ हराउनु भयो। अब हराइसकेपछि मान्छे खोज्न जानु त पर्यो। अब मान्छे उहाँलाई खोज्नको लागि उहाँको श्रीमान जानुभयो, उहाँ जेठी सासू दिदीबहिनी है उहाँहरू, उहाँ बहिनी। अब ज्वाइँ आफ्नो सासूलाई खोज्नको लागि इन्डिया जानुभयो कुम्भ मेला। कुम्भ मेला जाँदाखेरि अब हराउने मान्छे यहाँ घर आइपुग्यो। अब ज्वाइँ हरायो। अब ज्वाइँ हराइसकेपछि अहिलेसम्म न सम्पर्क छ न केही छैन, फोन कन्ट्याक्ट छैन, केही छैन। अब 10-12 दिन भइसक्यो, बा कहाँ कस्तो अवस्थामा छ के छ, अहिले परिवारदेखि लिएर यहाँको गाउँले मान्छे सबैजना छक्क परेका छन् भने श्रीमतीको आँसु रोकिएको छैन। यहाँनिर अब उहाँको एकजना मात्रै कमाउने मान्छे, खुवाउने मान्छे, अब श्रीमान नआइसकेपछि उहाँको एकदम बिचल्ली भयो। अब यहाँनिर हेर्नुहोस् है, अब कुम्भ मेला इन्डियामा लागिरहेको छ, तपाईँहरू जानुहुन्छ, त्यो आफ्नो आस्था हो, जानु होला, तर जाँदै गर्दाखेरि सावधानका कुराहरू तपाईँहरूले अपनाउनु होला। यदि त्यहाँ गइसकेपछि कतै यस्तै घटनामा त पर्नु भएको छैन, हुनसक्छ यस्तो घटनाहरू घट्न सक्छ, तसर्थ तपाईँहरूले सावधान अपनाउनु होला। हामीले उहाँ दिदीको श्रीमानको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले देखेको खण्डमा यहाँ यो भिडियो इन्डियातिर हेर्दै हुनुहुन्छ भने पनि अगर किसी ने देखा इस तस्वीर को तो पुलिस में कम्प्लेन कीजिए। मैले हिन्दीमा थोरै भने, और कसैले देख्नुभयो भने उहाँको श्रीमानको फोटो त्यही छ भिडियोमा, पुलिसमा खबर गरिदिनु होला। नभए हाम्रो भिडियोको स्क्रिनमा नम्बर छ, वाट्सएप छ, त्यो वाट्सएपमा हामीलाई खबर गरिदिनु होला अथवा म्यासेज मात्र गरिदिनु भयो भने पनि पुग्छ। उहाँलाई जहाँ देख्नुभयो, जस्तो अवस्थामा देख्नुभयो त्यहीँ राख्नु होला, हामी त्यहीँ लिन आउन सक्छौँ। म यो जानकारी गराउन चाहन्छु।
चाहिँ मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 8 मा चाहिँ यहाँ यो धेरै ठुलो गाउँ छ, तर यहाँ टोयलेट छैन। यस्तो भर्खरको युवा युवती छ है, अनि यता खोलामा यतापट्टि मुख छोपेर एकजना टोयलेट गर्छ भने उतापट्टि मुख छोपेर अर्कोले टोयलेट गर्छ हैन। भर्खरको यी युवतीहरूलाई त कति गाह्रो होला है, यी यस्तै युवतीहरूलाई हैन। उहाँहरू अब बुवा एक ठाउँतिर टोयलेट गर्छ भने छोरी एक ठाउँतिर टोयलेट गर्नु बाध्य छ। त्यस कारणले स्थानीय सरकारले सबैको जनता जसमा भोट हाले पनि जनता आखिरी सबैको हैन, नेपाल सरकारको जनता हो। त्यस कारणले यहाँनिर टोयलेट बनाउनुपर्छ भनेर उहाँले पनि दाबी गरिराख्नुपर्छ। उहाँहरूको कुनै घरमा टोयलेट छैन अहिले, हेर्नुहोस् है। यदि होइन भने देश विदेशबाट सहयोग गरेर पनि टोयलेट बनाउन सक्छ यो गाउँमा। यो गाउँ
खोलामा हक छ, खोलामा त्यो हुनु पर्यो।
तर हक छ खोलामा।
नेता कति आउँछ कति गयो भन्दाखेरि भन्छ ए बनाइदिन्छु, लेखेर लान्छ, घर मिटी नीति मिटी, भरे त उही मिटी।
फेरि हग्नु पर्यो खोलामा, त्यो एउटा झाडी त भरिसक्यो अरे।
खोलामा अनि भरो खोला।
जङ्गल सकियो अरे।
जङ्गलको कुरो यहाँ छैन। अरू कुरो के छ, यो भाइलाई जसरी पनि आउनु पर्यो। यो अब यो मजदुरीमा छ, अलिअलि जग्गामा छ, दुःख पीडा छ उहाँको परिवारको।
सबैको भोट लिस्ट छ,
भोट सबैको छ, लिस्ट छ, सबैको छ, सबैको छ।
तर किन चाहिँ एउटा टोयलेट सामान तपाईँको त विपन्न परिवार छ नि त,
त्यही त भनेको मैले कुरो।
तपाईँको एउटा छाप्रो घरहरू छ।
सबैको घर छ, तर नेताहरू आउँछ के भन्छ, ए बनाइदिन्छु, ए 5 साल छ कसैको 3 छाना दिन्छु भनेर मजदुरलाई भनौँ, मान्छे चिनेर दिन्छ, अरूलाई दिँदैन। त्यो पनि हो।
दर्शकबिन, यस्तो गाउँ हो कि यो सबै यहाँ चाहिँ सुकुम्बासी हो, सबै एउटा छाप्रा छुप्री एउटा टाल टाल टुल्टुल गरेर बसेका छन्, तर भोट लिस्ट भन्ने छ। त्यस कारणले चाह्यो भने यहाँ देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूले उहाँलाई सहयोग गरेर प्रत्येक घरमा टोयलेट बनाउन सक्छ, तर सरकारले पनि सक्नुपर्छ। सरकारको पनि दायित्व हो, मुख्य पहिलो एक नम्बर सरकारको दायित्व हो। त्यस कारणले कति घर दूरीहरू हुनुहुन्छ तपाईँहरू?
ए घर त थुप्रै छ नि, गिन्ती गर्नु यहाँ नापेको त छैन यहाँ।
कति दूरी छ? कति दूरी छ? यस्तो टोयलेट नभएको घर दूरी कति छन्?
यो सबै यहाँ।
ए यहाँ 10 दूर 10 दूर गरेर बसिरहेछ नि, टोइलेट त नभएको त छ नि, थुप्रै छन् नि,
कति 100 जना हुन्छ?
100 जना भन्दा पनि हुन्छ होला।
100 जना छन्?
छन्,
100 जना छन् टोयलेट नहुने घर?
छ छ छ छ छ।
100वटा घरमा टोयलेटै छैन।
हजुर।
आम्मामामामामामा, राम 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 राम। हामी त कुन ठाउँमा रिपोर्टिङ गर्दा कुन ठाउँमा पो आइपुगेछौँ हामी त, टोयलेटै छैन। किन यो कुरा उठ्यो भने यहाँ एकजना कुम्भ मेलामा हराएका एकजना भाइ थियो, हामीले बोलाएको थियो, अनि हामीले टोयलेट सोध्यौँ। टोयलेट सोद्धाखेरि उनीहरू आफै भागे होइन। अब के चाहिँ मुखले जवाब दिन्छन् कि टोयलेट यहाँ छ भनेर, टोयलेटै कुनै घरमा छैन छ होइन। जानुपर्ने चाहिँ ऊ खोलामा, अब खोला खोज्दै कहाँ जाने फेरि हामी, अब पुरै खोलाहरू भरिरहेको छ भन्छ।
हगेर त्यो पनि अब सुन्दाखेरि त शब्दहरू अलिकति नराम्रो लाग्न सक्ला, तर पनि यहाँ भएको त्यस्तो घटना छ के। यो चाहिँ मोरङ जिल्लाको बेलबारी 8 नम्बर यो एरिया पर्छ। कुन गाउँमा हो?
गरी गाउँ।
गौरी गाउँमा। तपाईँहरूको गुनासो कसले छ लु भन्नुहोस्, गुनासो छ भने भन्नुहोस् ल। तपाईँहरूको यहाँ जनप्रतिनिधिले सुन्छ यो कुरा, भोलिपल्ट तपाईँहरूको टोयलेट बन्न सक्छ।
सुन्छ। बोल ल टोइलेट
ल, कसको छ गुनासो? तपाईँलाई गुनासो छ टोयलेटको बारेमा? यो त एकदम चाहिँ आवश्यक हो। ल को छ लु यहाँ आउनु त, यहाँ आउनु। तपाईँको कुरा राख्नु। यहाँ 100 धुरी घरमा उहाँ पनि एउटा पर्नुहुन्छ ल। तपाईँको गुनासो के छ भन्नु त?
टोइलेट होइन, मेरो दाइ हराएको म गरेको त्यो होइन।
बोल्ने दिनुभयो नि कि
टोइलेटै छैन तपाईँको नि?
मेरो टोइलेट होइन, म दाइ हराएको म बोल्छु, मैले त बोल्दिनँ त्यसमा।
ए टोइलेट छैन उसको नि?
मेरो टोइलेट छैन।
छैन। कसैको गुनासो छ? हो।
उसको दाइ हराएको।
दर्शकवृन्द, त्यस कारणले तपाईँले यहाँ सबै देख्दै हुनुहुन्छ उहाँहरूको टोइलेट छैन भन्ने कुरा छ। त्यस कारणले तपाईँहरूले देश विदेशबाट सहयोग गरेर तपाईँहरूले टोइलेट बनाउनुको लागि भन्नुहुन्छ भने हामी त्यो पनि गराइदिन्छौँ। तर यदि वाडाले चाहिँ वाडा अथवा नगरपालिकाले गर्नुपर्ने हो खासमा, किनभने उहाँहरूले गर्नु नसक्ने अवस्थाको रहेछ। किनभने सुकुम्बासी जग्गामा बसोबास रहेछ, उहाँहरूको खानु र लाउनुकै नै धावा रहेछ भन्ने कुरा बुझ्यो है।
उहाँहरू यति लाजमर्दो कुरा पनि हामीलाई सुनाउनु भएको छ नि। बाउ छोरी मानव त्यही टोइलेटमा त्यही खोलामा गए, दाजु बहिनी त्यही खोलामा गए, दाजु एकतिर फर्केर बहिनी एकतिर फर्केर टोइलेट गर्छन् भने बाउ एकतिर फर्केर छोरी एकतिर फर्केर टोइलेट गर्न बाध्य भएका छन्। के यस्तो लाजमर्दो कुरा चाहिँ हाम्रो नेपाली समाजले के सहन सक्छ, पच्न सक्छ? र अर्को कुरो, यो स्थानीय सरकारले के टुलु टुलु हेरेर बसेको हो? म त अचम्म लागेर आयो। यदि तपाईँलाई पत्यार लाग्दैन भने प्लिज यहाँका स्थानीयवासीलाई आएर स्थानीय सरकार ज्यू एकचोटि तपाईँले टोइलेट मजा राम्रोसँगले बनाइदिन नसके पनि एटलिस्ट टोइलेट पेन दिनुहोस्, बारबेर गरेर आफै उहाँहरूले व्यवस्थित तरिकाले गर्न सक्छन्, उहाँहरू सुरक्षित पनि हुन्छ, उहाँहरूको स्वास्थ्यमा पनि खेलबाड हुँदैन थियो होला। तर अहिले हेर्नुहोस्, सबभन्दा गम्भीर कुरा उहाँहरूको स्वास्थ्यमा खेलबाड भएको हामीले बुझेका छौँ। यदि स्थानीय सरकार हात उठाउनुहोस्, यो जति पनि कतिवटा घर छ यहाँनिर, म अहिले गन्छु लगभग 10-15वटा घर रहेछ, म टोइलेट बनाइदिन सक्दिनँ भनेर हात उठाउनुहोस्, होइन हामीसँग भन्नुहोस्, बरु हामी देश तथा विदेशबाट चाहिँ के कसो सहयोग उठाएर भए पनि बिचरा उहाँहरूको लागि यति चाहिँ गरिदिन सक्छौँ हामी।